अङ्कल, तपाईँ खाजा खानुहुन्छ दाइ? फ्रुटी चाउचाउ खानुहुन्छ तपाईँले? हस्, खानु है। हस्। औ सेट। हस् अङ्कल है। अङ्कल हो कि दाइ हो? दाइ भन न। तपाईँको साथी पनि हुनुहुन्छ कि तलतिर?
तलतिर तल छ, 2-3 किलोमिटर अगाडि।
ए हस्, ए हस्,
तपाईँहरूको घर?
लिनु हामी हेटौँडासम्म।
ए ल।
हस् दाइ है। हस्। प्लिज ल प्लिज। यस्तो अफ यतातिर सिसाहरू चाहिँ हेर्नु बोस यार, यस्तो मजाले चढ्छ क्या फेरि। गाडी छ। लभली कुदान। हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो भ्लगमा स्वागत छ। आजको यात्रा हुन्छ हाम्रो मामा घरसम्म। एकजना मान्छे यहाँ रिसाएर पछाडि फायर भएर बसिरहेको छ, रिसाएर बसिरहेको छ पछाडि छेकु। यत्तिकै प्रेसर देखाउँछ यार, यस्तो नि हुन्छ भनेको। अहिले चाहिँ हामी सिकरकोटबाट माथि सिमभन्ज्याङतिर लागिरहेको छ। लभली पारामा स्वागत छ तपाईँहरू सम्पूर्णलाई। सम्म त बाटो राम्रै छ। आज यता चाहिँ जाडै हुन्छ कि, गर्मी महिनातिर नि जाडो हुन्छ, सिमभन्ज्याङमा नि फेरि खतरा जाडो हुन्छ। त्यहाँ त बाह्रै महिना जाडो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फागुनतिर नि पानी के अरे हिउँ परेर हुन्छ, अस्ति नै त परेको थियो। सहारा रिसोर्टमाथि आइपुग्यो हामी। बोस खस्ला है राम्ररी समाउ। अझै रिसाएर बसिरहेको छ, बिना फोकटमा रिसाउँछ यार। लभली पारामा आज मौसम राम्रो छ। अब त गर्मी महिना आउनु थालिसक्यो, मौसम राम्रै हुन्छ। यता फेरि जाडो हुस्सु हुस्सु चाहिँ लागिरहेको छ, यता फेरि क्लाउड। किन मेरो मनैदेखि सबैलाई धेरै धेरै धन्यवाद अनि माया धेरै धेरै छ। हाम्रो बोस लामा रिसाएर कालो न कालो भइरहेछ, पछाडिबाट बुक बुक हान्छु भन्दैछ। ठिकै रिसाउँछ यार, त्यो छ्याङ खाएर त हिँडे खाइन नि यार, पछाडिबाट हान्दा चाहिँ यार मलाई यार। कुदाउन नि यस्तो बल मजा आउने रहेछ यो बाइक चाहिँ। अफरोडतिर अलि डाँडा काँडा चढाउनु जस्तो लाग्ने हो। लभली पारामा मेरो भोइस भन्दा नि बढी बाहिरको आवाज सुन्छ, के गर्नु, माइक हाल्नुपर्ने एउटा। यतातिर चाहिँ मिठो बाटो बनाइराखेको छ के। बोस हाम्रो बोस ख्याको चाहिँ मसँग रिसाउँछ पनि माया पनि गर्छ। बोस ख्याको फेरि एकैछिनमा रिसाउँछ, फेरि बग्ली बनिरहेको रहेछ। कहिलेकाहीँ यस्तो मोडतिर चाहिँ तुइँ आउँदा चाहिँ यसो सातो जान्छ नि। मेरो मात्र हुन्छ कि तपाईँहरूको नि हुन्छ? यतातिर फेरि हिउँ पर्दाखेरि यहाँबाट हिँड्न सक्दैन नि, फेरि खतरा चिप्लिन्छ, मान्छे हिँड्दै जानुपर्छ। बाइक त कति ठाउँमा चिप्लिन्छ। के भएको छैन? रिस कम भयो कि भएन? रिस कम भयो कि भएन? भइसक्यो कि रिसाएको छैन? छैन, नरिसाउला बोस। लभली पारामा जाडो भइरहेछ। आमामा, मुस्ताङतिर जतिकै जाडो हुन्छ हौ, यता त उहाँ सिम भन्ज्याङतिर त दामन सिम भन्ज्याङमा यो पालि नि फागुनतिर हिउँ पर्छ के हो, पानी पर्ला जस्तो देखिरहेको छ यार।
वर्ष तिमीलाई मजा ठोक्ने म
ठोक्बा
हेलमेटले मजाले ठोक्ने।
ठोक्साबा त्यो पानी पर्ला जस्तो भइरहेको त यार मौसम पनि। ओ सेट, के भयो यो? सब गयो कि हो यार, जानु नहुने त्यो ठ्याट्ट गर्छ त यार। बाटो सानो छ, कुदाउँदा नि फेरि डर लाग्दो छ के, बस अट्ने मात्र टाइपको छ के उयो बाटो नि। तर लभली सिन देख्छ नि, देख सकते हो आप लोग। आमामा कति जाडो भयो हौ, मलाई त जाडो लाग्यो यता त। ज्याकेट पर्दैन। अब यता सिम भन्ज्याङमा मात्र हो जाडो, तल तल गएपछि गर्मी भइहाल्छ, खासै जाडो हुँदैन त्यो तलतिर गएपछि। आज मौसमै राम्रो छैन कि उयो के अरे उयो हिमालहरू यस्तो मिठो सिन देख्थ्यो नि, म तपाईँहरूलाई देखाउँथ्यो। के गर्नु, आज मौसम पानी पर्ला जस्तो देखिरहेछ, नत्र यहाँबाट त मिठो हिमाल देख्छ नि फेरि। कन्फ्युज छु। चन्द्रगिरी दामन 2 किलोमिटर। यो तल साइडतिर चाहिँ घामै पर्दैन के, त्यही भएर जाडो हुन्छ। त्यही माथि अहिले चाहिँ हुस्सु लगाइरहेछ, अनि त्यही भएर जाडो छ के। हामी अघि पेट्रोल पम्प गएको थियो, अनि पेट्रोल पम्पमा जाँदाखेरि पेट्रोलै छैन रहेछ के। अनि फेरि माथि आएर बोतलमा हाल्दाखेरि त अलि बढी बेसी लाग्ने रहेछ। अनि एकछिन त्यहाँ अड्केर बस्यो। त्यो भिडियोहरू चाहिँ मैले बनाएन। सिकरकोटदेखि माथि स्टार्ट गरेको मैले चाहिँ भिडियो, मैले फेरि कन्ट्रोल गरिरहेको छ नि बोस यार, राम्ररी समाउ बोस। बोस लामालाई कति चलाउनु मन लागिरह होला यार। बोस चलाउन, बोस चलाउन, अहिले उयो म भिडियो बनाउन बोस आफै बोलेर हुन्छ बोस, नचलाउने।
चलाउन पाएन।
स्वागत छ मेरो भाइको च्यानलमा भन्दै दाइले चाहिँ मेरो लागि किनिदिएको हो। मसँग रिसाउँछ पनि कराउँछ पनि, माया फेरि लोद माया गर्छ यो बोसले चाहिँ। रिसाउन पनि एकछिनमै रिसाउँछ, माया पनि त्यस्तै गर्छ, रिस पनि त्यस्तै गर्छ। जिल्ला हाने छैन। हाम्रो लामा बोस त मेरो लागि सुपर हिरो हो नि, यो बोस त मेरो सुपर हिरो हो नि।
दामन, फाइनली दामन आइपुग्यो। दामनमा चाहिँ के के छ भनेर ऊ यहाँ बोर्डमा देखाइराखेको छ। सानो बजार देखाउँछु म, यहीँबाट देख्छ बाटोबाटै। यो चाहिँ दामन हो, दामन बजार भनौँ न। ऊ यहाँ चाहिँ माथि भ्यू टावर छ, भ्यू टावर त ऊ यहाँ माथि देख सक्दै हो। दामनको यो के अरे उचाइ, यहाँ भ्यू टावर, यता होटेल, फुलहरू, गुराँस मिठो। ऊ यहाँ माथि पिकनिक स्पोट छ। के अरे बोस, लाली गुराँस, लाली गुराँस, अचम्बरी, चम्पा, चमेली, सोमो, यस्तो इलेक्ट्रिक गाडी, इभी गाडीहरू यस्तो बवाल कुदाउँछ नि, आमामा। तर डर लाग्नुपर्छ यतातिर फेरि, यस्तो कुदाउँछ तिनीहरूले है बोस। टिप्परहरू पनि त्यस्तै कुदाउँछ, कस्तो चलाउँछ। मैले त अस्ति झन्डै मारेर हान्न मन लाग्यो, त्यस्तो फेरि के हान्नु जस्तो लाग्यो फेरि है। सेतो गुराँस पनि थियो त, यतातिर छैन रहेछ अहिले त। रिकेश्वर मन्दिरमा अब जात्रा यही फागुन गते फागुनमा हुन्छ होला, 17-18 गते, 17 कि 18, ए 17-18 गते होला सायद होइन। अब लोद मान्छे आउँछ। त्यो मन्दिर पनि खतरा हो, हिन्दू पनि बुद्धिस्ट पनि मन्दिर हो। गुरा अहिले हाम्रो बोस लामा देखाउँछु ल भिडियोमा, अहिले रोक्या ठाउँमा। इभी गाडीहरू चाहिँ खतरा चल्छ यतातिर फेरि। कोही इलेक्ट्रिक गाडीमा त रिस्की हुन्छ भन्छ यार, तर चाँडो पुग्छ पुग्न त। तर यसको ब्रेक, इलेक्ट्रिक गाडीको त्यो ब्रेक अलिक झ्याप झ्यापी लाग्दैन रहेछ के। अनि म नि उयो हामी चितवन फुटबल खेल्न गएको थियो, अनि चितवनबाट फर्केर आउँदाखेरि इभी गाडीमा परेको थियो क्या, हामी आएको थियो होइन। अनि पानी पनि यस्तो बवाल डेन्जर परिरहेको थियो कि राति होइन। अनि अगाडि गाडी रोक्या रहेछ, यताबाट स्पिड जाँदाखेरि देखेन के, अनि ब्रेक समाउँदा नि नभ्याएको कि अब। अनि ड्राइभर साइड त कच्या कुचुक थियो, म नि सिटतिर ठोकेर मेरो टाउकोहरू दुखिरहेको थियो। त्यस्तो बेसी चाहिँ केही भएन, अरूलाई चाहिँ अलिअलि चोट आएको थियो। धन्न त्यतिखेर चाहिँ बचायो हो, रिकेश्वर मन्दिरले हामीले बचाएको हो। डेन्जर मन्दिर भन्छ, शक्तिशाली मन्दिर रिकेश्वर मन्दिर, इतिहासमै छ भन्छ। उहाँ रिकेश्वर मन्दिर चाहिँ यही हो गेट। रक्षा गरून् हामीलाई अनि मेरो भ्युवर्सहरूलाई पनि रक्षा गरून्, सम्पूर्णलाई सबैले रक्षा गर्नु। ए रिकेश्वर मन्दिर भन्दा माथि आइपुगिसक्यो हामी। अब यो पानारामा रिसोर्ट सिम भन्ज्याङमा आएर सानो बोट पनि चलाउन सक्नुहुन्छ तपाईँले। यस्तो सानो पोखरी बनाएको छ। उता नेपालको झन्डा अलि फेर्ने बेला भइसकेछ। उता गौतम बुद्धको स्तूपा। म बोलेको सुनेको छैन होला तपाईँहरूले। बबाल हुन् बबाल। दाजुभाइ दिदी बहिनीहरूको होटेल फाइनली सिम भन्ज्याङ आइपुग्यो। भाइ चिन्ने भाइहरू। ओ खाना खायो? अँ होइन जाने अब भाइ, पछि आउँछु ल। सेट, झन्नै झन्नै। ए ऊ त्यहाँ लभली गुराँस, लभली। सिम भन्ज्याङमा यसरी हुस्सु लाग्छ फेरि। यता फेरि हिउँ पर्छ फेरि फागुन महिनामा नि, फेरि गर्मी महिनातिर नि जाडो भएर हुन्छ। पानी परिदियो भने त बेसी जाडो हुन्छ नि त, अनि त्यतिखेर चाहिँ हिउँ पर्ने धेरै चान्स हुन्छ के। अनि कति धेरै मान्छे आमामा लाली गुराँस त बब्ली भइरहेको त यार। आछु लभली जाडो छ मौसम। जाडो मौसममा तपाईँहरूलाई न्यानो न्यानो अभिवादन व्यक्त गर्दछु। म चाहिँ रिसाङ तामाङ बोलेको। टिकटकमा नि हाल्नुपर्ने यार भिडियोहरू। यार भन्ने बानी गएछ, सरी गाइस। मूर्ति बनाइरहेछ नि उयो भिरतिर, लभली त्यहाँ यतै साइडमा हो। अहिले चाहिँ हामी सिम भन्ज्याङ मुनि आइपुगिसक्यौँ। अगाडि ट्रक गइरहेको जस्तो लागिरहेको थियो, अघिको ट्रक चलाउँदाखेरि त माथि बसे जस्तो फिल हुने, अनि सब देख्छ के। अलिक गाडी आउँदा नि अलि त्यस्तो डर सर नलाग्ने के। मेरो भोइस चाहिँ बब्ली छैन, गुराँस फुल्ला हुन्छ। त्यो अस्ति यार यस्तो त्यो बुढो मुखमुखै लगाइरहेको थियो, यस्तो अलिक बढी बेसी भए भए त उहीँ हो क्या, हामी झन्डै माऱ्यो त्यसले। अनि अगाडि अटो थियो रहेछ होइन, हामीले त्यत्रो हर्न बजायो होइन, तिनीहरू त्यो बुढोले सुनेन के, सुनेन भन्दा नि अब हेपेरै होला कि कम कुदाइरहेको थियो आमामा मान्छे मार्न जसरी। अनि हामीले नि हर्न बजाएर ट्याक्क अनि खाली ठाउँ देख्यो, अनि हर्न बजाएर माथि गएको, फेरि अगाडि अटो थियो अरे होइन, अटोले साइड लाइट दिएछ के। अनि त्यसपछि अटोले साइड लाइट दिएपछि त त्यसले त अब ओभरटेक गर्न लाग्यो बेला त यता साइडमा कोही आइरहेको छ कि छैन, अब लुकिङ ग्लासमा हेर्नु पऱ्यो नि त होइन, नहेरिकन होइन लम्मै ओभरटेक गर्न खोजेछ। अनि हामी टायर मुनि झन्नै के, अनि बोस लामाले चाहिँ अनि तल साइडतिर तल साइडमा पुऱ्याइदियो कि। अनि त्यता यस्तो वाल हुन्छ नि, यस्तो यस्तो वालमा ठोकेर अनि त्यहीँ बाइक फेरि उतै त्यो के अरे राइट साइडै पल्ट्यो क्या। अनि लेफ्ट साइड पल्ट्यो भए चाहिँ हामी टायर मुनि जान्थ्यो क्या। फेरि हावा बोल्ने रहेछ है फेरि दामनको रे मान्छे चाहिँ कहाँको हो फेरि। सब्सक्राइबरको तर्फबाट आज हामी बाटोमा यस्तो सफा गर्ने मान्छेहरूलाई तपाईँहरूले धेरै बेसी माया गऱ्यो भने त मसँग अलिअलि पैसा हुन्छ नि त। अहिले त मसँग केही कमाइ पनि छैन, कहाँबाट के सहयोग गर्नु गाह्रो छ। त्यही भएर पानी पर्छ के हो यार, बोस ओए हिउँ पर्छ के हो केटा हो, हिउँ पऱ्यो भने त आउने होला नि तपाईँहरू सबैजना। दामनमा सिम भन्ज्याङ हिउँ पऱ्यो भने त यहीँदेखि त्यो रे यतैदेखि हिउँ पऱ्यो हुन्छ, माथिसम्म जान सक्दैन, कि त हिँडेर जानु पर्यो कि त रोड सफा गर्ने हुनु पर्यो। तपाईँहरू सम्पूर्णले मलाई सपोर्ट गर्नु पर्यो धेरै धेरै धेरै। तपाईँहरूको सपोर्ट गुण मैले कहिले बिर्सिने छैन। म पनि एमआरबी भ्लगर जस्तै बन्ने सोचमा छु। यदि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ भने म रेडी छु कन्टिन्यू भ्लग हाल्नलाई। तपाईँहरूको मिठो माया चाहियो मलाई। डिस्प्ले मोड, यो डिस्प्लेमा चलाउँछु है त म। ल यता पिच बनाइरहेको जस्तो लाग्यो मलाई। सावधान बिस्तारै आउनुहोस्। नियम गाडीहरू लम्बाएर हुन्छ। बोस के भएको यार? Lovely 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 scene डाँडा देख सकते हो आप लोग। के को अलि लप्पी किन्नु पर्यो बोस। ल बोस, ए हाम्रो बोस चाहिँ यही हो। अघि मलाई चौचौ 5 प्याकेट ए अनि फ्रुटी छ, ए फ्रुटी नि 5 हालिदिनु। टोइलेट नि ल वाइ वाइ छैन। चल बवाल सिन देख्छ के हो, एडभेन्चर बाइक यही हो। Lovely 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 lovely.
बाइकको के भएको छैन नि, नट लुज भएको छैन नि। ऊ यहाँ म यसमा चाहिँ के अरे लेगार्ड यहाँबाट यहाँ हुन्छ नि, यहाँबाट यस्तो हुन्छ नि, हो त्यो वाला हाल्ने हो। अनि पछि मिल्यो भने यसमा नि हाल्ने, यतापट्टि सामान अग्लो बनाउने। देख्न सक्दै हो, यहाँबाट त कति तलै देख्ने रहेछ। यसको उचाइ त ठुलै हो नि त। अब हामीले चाहिँ उयो फ्रुटी र चाउचाउ किनिसक्यो। जहाँ हेऱ्यो नि गुराँस। बोस के के बोस, के छ बोस हिरो चस्मा लाउनुला हो। चौचौ र
बेटर लगाउने गाडी
साइड स्टेप। मिठो झर्ना देख्नु भइरहेछ तपाईँले। झर्ना भन्दा पनि सानो झर्ना। हाम्रो फर्स्टमै उयो अङ्कललाई खाजा दिन्छु म चाहिँ। अङ्कल तपाईँ खाजा खानुहुन्छ दाइ? चाउचाउ फ्रुटी। ए, तपाईँको साथी छ अरू पनि छ उयो तल हो? ए फ्रुटी चाउचाउ खानुहुन्छ तपाईँले? हस् खानु है। हस्। औ सेट। हस् अङ्कल है। अङ्कल हो कि दाइ हो? दाइ भन न। बिचरा त्यस्तो भए पनि कति मजाले काम गर्नु भइरहेछ। त्यही भएर मागेर खाने होइन कि काम गरेर खाने हो। हाम्रो फर्स्ट खाजा लिनुहुने ए दाइ भनौँ न, दाइ होला, बेसी उमेर गएको चलाएर आइरहेको छ यहाँ। टिपरै टिपर आइरहेको रहेछ। समय मलाई बोस अहिले उठ्ला। म हामी खाजा दिन्छौँ। दाइ खाजा खानुहुन्छ? फ्रुटी र चाउचाउ। तपाईँको साथी पनि हुनुहुन्छ कि यता तलतिर?
तलतिर तल छ, 2-3 किलोमिटर अगाडि।
ए हस्। ए हस्। तपाईँको साथी पनि हुनुहुन्छ कि यता तलतिर?
तलतिर तल छ, 2-3 किलोमिटर अगाडि।
ए हस्। ए हस्। दाइ खाजा खानुहुन्छ? ए चाउचाउ र उयो फ्रुटी लिनु न, लिनु हामी हेटौँडासम्म।
ए
हस् दाइ है। हस्। अनि बाटो छैन, यता गइदिउँ होस्, गइदिउँ यताबाट। यस्तो अफ यतातिर सिसाहरू चाहिँ हेर्नु यस्तो अफ यतातिर सिसाहरू चाहिँ हेर्नुपर्छ। फेरि बाइक फेरि पङ्चर भयो भने त फेरि बिजोग हुन्छ नि फेरि। ओइ यताबाट जाने बाटो छ कि छैन? ए नाली छ कि हो? हो त यार, सरी यार, फेरि हामी फर्केर जानुपर्ने हुन्छ। सेट सेट बोस सेट, सरी यार बोस यार। यस्तो मजाले चढ्छ क्या, फेरि टेन्सन लिनै पर्दैन के। अब यता हामी चाहिँ नामटरतिर लाग्नुपर्ने हुन्छ। कैलाश गाउँपालिका यता नि पिच बनाइसकेको रहेछ, यता मिठो बाटो बनाइसकेको रहेछ त। यता त कहाँसम्म बना हो देखाउँछु हेर्नु यता। यतातिर डर लाग्दो रहेछ यार, सानो सानो बाटो रहेछ। नामटर बजार सानो
ल
ल हामी चाहिँ ओए धुलो चाहिँ फेरि खतरा रहेछ यहाँ। हामी फाइनली डेस्टिनेसनमा आइपुगिसक्यो, मामा घर उ त्यहाँ हो।
चाहिँ अब लागेको त्यही हो। सम्पूर्णलाई नमस्ते अनि स्वागत छ, धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अन्त भित्र जानुपर्छ, बाटो चाहिँ अलिक यस्तै रहेछ।
के भने भनेपछि।